उठ ल, उठ उठ, हो उठ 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 ल ल उठ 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 उठ। भ्याउनु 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 लागिसक्यो या हेर्नुहुन्न के भ्याउँछ त्यो जिब्रो। अनि त्यसपछि ए जस्तै कुचिनीसम्मको बेग परिगयो नि यहाँबाट त्यहाँ फल हानेको चिप्लेर एउटा खुट्टा पुग्यो ऊ पर, एउटा खुट्टा तल झरिगयो, अनि एउटा खुट्टा चाहिँ त्यो जस्तामा ब्लाट है यतै। Hello everyone, welcome back my YouTube channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म चाहिँ हिँड्नै नसक्ने कि अब सन्चो छैन म चाहिँ वास्तवमा भन्ने हो भने। आज बिहान बिहानै लोटरी लागेको छ, माया लाउने हो चट्ट पारामा है। खुट्टा पुरै लडेर खुट्टामा घाउ चाहिँ भएको छैन, तर दखल चाहिँ बवाल भएको छ, हिँड्न पनि राम्रोसँग हुँदैन, खुट्टा पनि उज्याल्न हुँदैन हौ। के गर्नु आज त बिहान आँप टिपाउँ भनेर माथि घरमाथि पुगेको थिएँ, एक दुईवटा आँप थियो, आँप टिप्नलाई फल हानेको झर्दिरह ल। त्यही भएर आज त्यो भयो। कहाँबाट झर्या म तपाईँहरूलाई देखाउँछु है, झर्या भने अब कहाँ के भयो त्यो देखाउँछु म तपाईँहरूलाई। ल ट्याक्क बिहान लडेको ठाउँमा आएको होइन। अब आँपको बोट चाहिँ यहीँ हो, चट्ट पारामा यही हो आँपको बोट चाहिँ। आँप चाहिँ छैन है, सानो सानो यहाँ माथि रहेछ होइन। काठमाडौँ पठाउनलाई भन्दा पनि भाउजू आउनु भएको थियो काठमाडौँमा, 10-12वटा पठाउनलाई टिपाउँ भनेर अब आएको, डोको सोको बोकेर भन्दा पनि सानो डोको बोकेर। अनि त्यसपछि ए जस्तै कुचिनीसम्मको बेग परिगयो नि यहाँबाट त्यहाँ फल हानेको चिप्लेर एउटा खुट्टा पुग्यो ऊ पर, एउटा खुट्टा तल झरिगयो, अनि एउटा खुट्टा चाहिँ त्यो जस्तामा ब्लाट है यतै यस्तो भइरहेछ है, त्यति साह्रो देख्दैन रहेछ, यस्तो भइरहेछ। आज सङ्क्रान्तिको भोलिपल्ट चाहिँ यति बवाल लोटरी लागेको छ कि ल देख्नु हेर्नु सक्नुहुन्छ यो आँप गोदाम छैन त आँप। त्यही भयो आज बवालै भयो होइन, जस्तामा पऱ्यो कि खुट्टा ब्ल्याङ ब्ल्याङै, तर त्यो जस्ताभन्दा नि बलियो रहेछ मेरो खुट्टा, धन्न जस्ताले केही भएन। कट्टु प्यान्ट थियो होइन, फुल प्यान्ट थियो, त्यो लाएर केही पनि भएन। हल्का दखल चाहिँ बवाल परेको छ, खुट्टै उज्यालो नहुने भएको छ होइन, तर पनि केही छैन। एक दुई घन्टामा निको हुने त चान्सै छैन होइन, तर एक दिनमा चाहिँ निको हुन्छ होला भन्ने हामीलाई जतिसम्म पनि लागिरहेछ। पीडा बवाल छ, मुख सुख दलिरहेको छु आइया, तर मुख दलेर पनि एकछिन चाहिँ शीतल भएको थियो है। बारीमा बाँदर पनि आयो होला, अब आफू यहाँ शीतल भएर के बाँदर आयो कि नआयो कि, लहर्नु पनि सक्दैन हिँड्नु पनि सक्दैन फेरि त। ल अलराइट अलराइट माया लाउने हो। म चाहिँ बाँदर कुर्न हिँडेको अब है, घर सुतेर बस्ने कुरो पनि भएन। खुट्टा चाहिँ अब त्यो जस्ताको धारले बिजोगै रमाइलो बनाइदियो, राम्रोसँग हिँड्नै नहुने भइरहेछ। उकालो त झन् हिँड्नै हुन्न, त्यही पनि अब यसो उकालो चढेर घर त्यहीँ पर हो, उही प्लास्टिक हातमा बोकेर अब ओछ्याएर बस्नुहुन्छ भनेर अनि झोला पनि बोकेर आएको। झोलामा चाहिँ छाता छ, फोन पनि राख्नुहुन्छ, राम्रोसँग हिँड्नु हुँदैन, बिस्तारै जानु लाग्यो। बाँदर कुर्नै पऱ्यो, बाँदरले लास्ट सताइरहेछ है। अब के गर्नु त, अब घर सुतेर बसेर पनि भएन, फेरि बाँदरले मकै सकाइदियो भने फेरि खतम। त्यही भएर खाजा खाएर खाना जति पनि सक्ने, बोल्न पनि सक्ने, तर बास हिँड्न नसक्ने हो। जे होस् एउटा छेउमा बसेर कराइदिँदाखेरि नि बाँदर भाग्ला नि, ताल पऱ्यो भने अब ढुङ्गा पनि हान्न सकिहाल्छ। बास नसक्ने भने दगुर्नु मात्रै हो। बिस्तारै बिस्तारै गएर बारीको छेउमा गएर अब बाँदर कुर्नु पऱ्यो आजको दिन। के गर्नु त, बिहान बिहानै अब लोदर लगाइहाल्यो। अब यस जस्ताको धारले दह्रो डेन्जर दुखाइरहेछ। यत्तिको चाहिँ होला भन्ने चाहिँ सोचेको थिएन। बिहान यसो दुखिरहेको थिएँ, ए निको हुन्छ होला भनेर लाग्यो।
तर भएन, चुक अमिलो मुख सुख दलेको, तर पनि खासै उँभो लाग्ने बुद्धि चाहिँ उँभो लाग्ने पारको चाहिँ भएन, ठिकै छ है। गाडी पनि आइसक्यो। अब भनेको ऊ पर डिलमा गएर चट्ट घाम तापेर बस्नुपर्ने हुन्छ। अब उता पर छेउमै डिलमै पुगिसकेपछि भेटौँला है त। ल ल देख्न सक्नुहुन्छ होइन, चट्ट पारामा बाँदर चाहिँ आएर हिँड्छ। अब चट्ट प्लास्टिकलाई ओछ्याौँ, यो प्लास्टिकलाई यसरी ओछ्याौँ, त्यसपछि यो डिलमा ट्याक्क बसौँ है। या पारामा बसौँ, के गर्नु अब बाँदर कुर्नै परिहाल्यो, अब गाह्रो छ। यहाँ औषधि सौषधि लाएर ट्याक्क भइरहेछ, अलिअलि यसो मोटाउनु नि मोटाएको छ। ए देख्न सक्नुहुन्छ सट्टा पारामा यस्तो भइरहेछ है, यस्तो बवाल दुखिरहेछ कि यहाँ तल भन्दा पनि होइन, यहाँ माथि चाहिँ दुखिरहेछ, यहाँतिर छुनै नहुने भइरहेछ कि। यहाँ का यो जस्ताले भेट्न चाहिँ यहाँतिर भेटेको यस्तो पाराले है, जस्तै अब दोब्रिनुसम्मै होइन, त्यो के भन्छ फुल पानी नलागेको भए चाहिँ सायद काट्थ्यो होला, फुल पानी लगाएको थियो अनि यो घाउ भयो अनि औषधि लगाउनु पऱ्यो भनेर अनि फुकालेर हाफ कट्टु लाग्यो। तर पनि केही छैन, यो अब एक दुई दिनमा निको हुन्छ होला जस्तो लागिरहेछ। अब त्यही हो, चुक अमिलो लाग्यो, मुख सुक लाग्यो। बिहान चाहिँ यसो अलिअलि हिँड्नु भइरहेको थियो होइन, त्यस्तो दुख्ने भने त्यस्तो ब्ल्याट ब्ल्याट दुख्ने पनि होइन होइन, कुनै बेला भुत्तुकै हुने गरी दुख्ने हो कि होइन, अलिअलि त दुखिहाल्छ, तर गोडा चाहिँ धेरै उच्याल्नु चाहिँ हुँदैन, तेर्सोमा चाहिँ हल्का हिँड्नु हुन्छ। त्यो उकालो र ओह्रालो हिँड्दाखेरि चाहिँ बवालै दुख्छ। त्यही हो, माया लाउने हो है। अब बाँदर कुरौँ, अब कति टाइम हुन्छ यसो कुरौँ होइन, पानी नआउन्जेल। पानी आइसकेपछि बेपत्तै कुद्नुपर्छ, कुद्न सके पो, कुद्ने नाममा फेरि एउटा त्यही माथि खुट्टा दौडिनु नसक्ने, फेरि अर्को त्यही माथि फेरि अर्को काण्ड होला, गाह्रो छ। त्यही भएर हेरौँ कुरौँ। आजको दिन अब यस्तै भइहाल्यो है, केही काम पनि गर्ने कुरो पनि भएन। अब खोइ भोलि पनि अब कोदोबारी खन्न सक्ने कि नसक्ने त्यो पनि थाहा छैन। तनाव भइरहेछ हौ, तनाव भइरहेछ। ल अब एकछिनमा भेटौँला है त। ल आज चाहिँ नेक्स्ट डे होइन, म गोर्खा लागेको आज चाहिँ चट्ट पारामा मित्रहरू यहाँ तल छ र म यहाँ माथि डिलमा बसिरहेको। अब खुट्टा चाहिँ राम्रोसँग निको भएको छैन, त्यही पनि गोठाला आइदिएको। दौड्या दौडे दौड्या दौडे दुःख दिएको दिएछ आज मित्रहरूले नि, लास्टै बनायो है। त्यही भएर चाहिँ बसिरहेको अहिले चाहिँ चट्ट पारामा। मित्रहरू यहाँ तल लगाइरहेको, बाँदर आउँछ नि कुरिरहेको, माया लाउने हो, गाह्रो छ है, गाह्रो छ होइन, डेन्जरै गाह्रो छ। ल माया लाउने हो, चट्ट पारामा मेरो मित्रहरू चाहिँ सर्लक्क चरिरहेछ। एउटा मित्र यता, अरू मित्र यहाँ तल सट्ट। 3 बज्न लाग्यो, अब चाहिँ घर लिएर जानुपर्ने हुन्छ है। आजको दिन अब गोठालो लागेर बितिहाल्यो। अब चट्ट पारामा यिनीहरूलाई घर लिएर जाऊँ, अनि त्यसपछि के कस्तो माहौल हुन्छ त्यसपछि भेटौँला है। अलराइट, माया लाउने हो, चट्ट पारामा खाजा खाइयो, खाजा चट्ट खायो कि होइन। हाम्रो घरमा चाहिँ त्यो गाई ब्याउनु लागेको छ चट्ट पारामा, त्यही भएर चाहिँ म उतापट्टि गाई ब्याउनु लागिरहेको छ, त्यही भएर करासोबाट आएको म चट्ट पारामा है। हेरौँ त्यो गाईले बाछो ब्याउँछ कि बाछी ब्याउँछ, हेरौँ है।
भ्याउनु लागिसक्यो या हेर्नुहुन्न। के भ्याउँछ त्यो जिब्रो सिब्रो टोकेछ खै, जिउँदो हो कि जिउँदै छ क्या, जिउँदै छ भ्यायो। खसाल्न लागेछ। ल एकचोटि बल गर, एकचोटि, एकचोटि बल गर, एकचोटि, एकचोटि बल गर, बल गर। बास बास, पानी पर्यो यो बास। लिनु। हजुर, गाई बिहा के हो नि? गोरु ब्यायो खै। ल, गोरु ब्याएछ गाईले। कैलो कैलो सट्ट पारामा गोरु ब्याएछ गाईले चाहिँ सर्लक्क पारामा एउटा गोरु बुढा भइरहेको थियो, बा खुसी भइरहेछ होइन। त्यही के अब बाछी पाएको भए बाले अब त्यति साह्रो स्याहार नगर्थ्यो, गोरु पाएछन् बा मक्खरी अब स्याहारसुर गर्दैछन्। अब म चाहिँ चट्ट पारामा होइन खोले सोले बसाल्नु पर्यो। अब के गर्नु त, अब गोरु ब्याएछ है, अब के गर्नु त, यस्तै छ। बाले एकदम स्याहार गर्नुहुन्छ, त्यसको बारेमा पिर चिन्तै गर्नु पर्दैन। यदि बाछी चाहिँ पाएको भए चाहिँ यसो मैले यसो हेर्नु पर्थ्यो होला, गोरु पाएको रहेछ बहर होइन। अब त्यसको लागि ढुक्क बस्यो, जे गर्ने बाले गर्छन्। अब म चाहिँ हात सात धोएर चट्ट खोले बसाल्नु पर्ने हुन्छ त्यो सुत्केरी गाईलाई ट्याक्क पारामा। ल अब टाकटुक पारामा खोले सोले बसालेर टाकटुक पारामा एकछिनमा भेटौँला है त। ल लिनु। उठ ए मित्र उठ, ल दुध खानलाई उठ, अब दुध खानु पऱ्यो उठ, ए मित्र उठ, उठ उठ ल उठ, ए उठ उठ ल उठ। ल। चुस्छस्, राम्रोसँग चुस्छस्। त्यहाँ दुध चुस्ने खालको रहेछ त, दुध चुस्ने खालको रहेछ भाइ। ल उठ, ल उठ, ल उठ, उठ, ल उठ, उठ, हो, हो, उठ, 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 ल, ल, उठ, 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 ए, उठ, ए, उठ, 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 आइया, ल, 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 उता हिँड्छौँ, उता, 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 उता। ल, एकछिन पक्रे भाइ। त रागो अहिले। ल, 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 ए, कहाँ यता आएको फेरि? ल, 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 यो त भर्खरै बिहाएर यस्तो दादागिरी भइसक्यो त गदा। ल, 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 दुध, दुध खा, ल, दुध। खान्छस्, खान्छस्, तैँले खान्छस्। अङ्खर ल्याउनु त। ए, तँ त हिँड्ने भइसकेछ भाइ। ल पक, उतापट्टि फर्कि ल, उता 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 उता, म अङ्खोरा लिएर आइहाल्छु ल, त त्यहाँ बस्दै गरेँ। ए, खा खा ल खा, स्वादसँग चुसस् त भाइ। दुध त एक मान त आउँछै आउँदैन होला यसको, यत्तिकै जम्मा।
के दिनु पऱ्यो नि।
ल दुध चाहिँ यति छ, एक बाल्टिन दाजुभाइ, एक बाल्टिन। ओल्लो चाहिँ चुस ल, ओल्लो चाहिँ। यो चाहिँ खा ल, यो चाहिँ खा ल। हो ल ल ल, यो चाहिँ यहाँ माथि माथि माथि, मेरो हात होइन भाइ, यो चाहिँ खाने, यो चाहिँ खा ल ल, ल ल, यो के यो माथि हेत्तेरी, तैँले त खान जाने रहन्छ नि भाइ। ल ल ल, मुखमा हो ल, त्यसरी खाने भाइ। ल भक्क भयो खा भाइ, यसरी खाने हो। चट्ट दुध खाइरहेछ बाछोले, दुध खाने प्रक्रिया चालु भइसकेको छ। यहाँतिर कहाँतिर बिरालो आएर यो उहाँ परेर रहेछ बिरालो। सुरिला अब हाम्रो घर गाई ब्याएको छ त दुध खान आएको, अब भोलिदेखि दुध दिउँला है। ल बिरालो, ल बिरालो आएछ, बिरालोलाई के गर्ने अब, दुध दिने हो कि यो बिरालोलाई। सुरिना ना ना, सुरिना ना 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 ना, सुरिना ना, सुरिना आइज ना, सुरिना सुरी सुरिना आइज ल आइज। हातमा केही पनि देखेन, आएन। चट्ट पारामा दुध दुहिसके। दुध चाहिँ अब गाई ब्यायो भनेर के खुसी हुनु, एक महिना दुध पनि आउन्न, चिया खानु नि पुग्दैन। मेन कुरो गर्ने हो भने चाहिँ लोकल गाई हो है, लोकल गाईको त्यही हो। ल माया लाउने चट्ट पारामा खोल्यो भने यहाँ पाकिरहेछ है त। ल ल यो खाइरहेछ। हुने बिरुवा सानैदेखि चिल्लो भात भने यही हो। ल खुवाउनु केही गर्नु नपर्ने, त्यत्तिकै उठेर झापझुप आफै खाइयो। यसलाई केही थुन पनि लगाउनु परेन, एकचोटि सट्ट त्यहाँ लगाइसकेपछि आफै खोजेर खाने भइहाल्यो। हुने बिरुवा सानैदेखि चिल्लो भात भन्छन्, आज चिल्लो छ भोलि दुब्लाउला नि है। म चाहिँ अब फेरि अब उता ठुलो मित्रहरू छ नि त, अब सानो मित्र त घर पाइहाल्यो। अब ठुलो मित्रहरूलाई चट्ट पारामा घाँस काटेर दिन जान लाग्यो। खुट्टा त खासै सक्ने चाहिँ छैन, तर त्यो गाई ब्याएको झोकमा अलि निको भएको जस्तो भएको नि छैन है, दुखिरहेको छ। त्यही पनि अब आमा मेला जानु भएको छ, अब घर बाह्र म दिउँसो गोठालो गरेर आइहालेँ। चट्ट पारामा अब मित्रहरूलाई घाँस काट्न हिँडेको म चाहिँ। ल माया लाउने हो, बारीमा आएर चट्ट पारामा घाँस पनि काटिसकेँ है। यहाँबाट ऊ यहाँ परसम्म काट्यो ऊ। अब यति लिएर जाऊँ, बोकेर लैजाउँ है। यति घाँस लिएर गएर हजुरहरूलाई गोठमा पुगिसकेर भेट्छु है त। ल ल माया लाउने हो, यति घाँस चाहिँ भोलि बिहानलाई बस्यो चट्ट पारामा। मेरो हैँसा छ यहाँ, हैँसा उठाउँ र मित्रहरूलाई यहाँ यति यति दियो। ए लाले मित्र, तेरो छोरा पाएको छ है घरमा, ल बाबु छोरा पाएको छ। ए यसको होइन क्यारे, त्यो अर्कैको हो क्यारे, यसको होइन, मैले बिर्सेछ, यसको होइन। यिनीहरूलाई चट्ट पारामा ए यति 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 घाँस दिएर चाहिँ म चाहिँ अब घरतिर लाग्नुपर्ने हुन्छ। ल चट्ट पारामा बस बाबु, तिमीहरूको साथी अर्को जन्मिया छ होइन, तँलाई साथी अब है के गर्नु त अब है। यस्तै भयो, घाँस काटिहालेँ, गोरुलाई दिइहालेँ। अब भनेको मेरो काम सकेको जस्तै हो। अब घर गएर त्यो सानोतिनो काम त कति हुन्छ हुन्छ, एकछिन पनि फुर्सद हुन्न। त्यो सानोतिनो काममा अल्झिने कुरो भएन। अब चाहिँ गोरु पनि अगाइहाल्यो, बाख्रा पनि अगाइहाल्यो। आज बाख्रा मित्र गोरु मित्र च्याटचुट पारामा गरिहालेँ। लुगा पनि फोहोर भइसक्यो। लुगाको लागि चाहिँ माइन्ड नगर्नु होला है। यस्तै हो कि गाउँघरमा अब भर्खरै सक्लो कि एकदम सफा लुगा लगायो भने एकछिनपछि त फोहोरै भइहाल्छ, गाह्रो छ। त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला मेरो दाजुभाइ तथा दिदीबहिनीहरू है, माया लाउनेहरू है। त्यति चाहिँ सहनुहुन्छ होला भन्ने आशा भरोसा राखेको छु। अब चाहिँ आजको भिडियो चाहिँ यतातिर इन्ड गर्नुपर्ने हुन्छ। कति चिज देखाइरहने, एकै चिज 50 चोटि होइन, धेरैचोटि देखाउनु नि मन लाग्दैन मलाई। त्यही भएर आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है। सब्सक्राइब चाहिँ एकदम इम्पोर्टेन्ट होइन। हजुरहरूलाई अब मेरो भ्लग मनपर्छ भने सब्सक्राइब गर्नु होला, यदि मन पर्दैन भने त के छ र जिन्दगीमा होइन। मन नपरिसकेपछि मन नपर्ने चिज त खरिद बिक्री गर्ने कुरो पनि भएन, सब्सक्राइब गर्ने कुरो पनि भएन नि त होइन। त्यही भएर मनपर्छ भने सब्सक्राइब गर्नु होला, मन पर्दैन भने अब नगर्नु होला भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद।